तपाई जतिसुकै राम्रो व्यक्ति किन नहुनुहोस्, कसै न कसैको नजरमा, कसै न कसैको जिन्दगीको कहानीमा तपाई भिलेन अवश्य पनि हुनुहुनेछ। किनकि यहाँ मानिसहरू आफ्नो स्वार्थको दृष्टिले तपाईलाई मूल्याङ्कन गर्ने गर्दछन्। आफ्नो नजरबाट तपाईलाई मूल्याङ्कन गर्दाखेरि तपाई सही होस् या गलत होस्, उनीहरूको नजरले हेर्छन् नि त। है, तपाई सही हुँदा हुँदै पनि उनीहरूको नजरले, उनीहरूको स्वार्थी दृष्टिले तपाईलाई हेर्दा तपाई खराब अवश्य पनि देखिनुहुनेछ। तर मानिसले तपाईलाई के सोध्छ भन्दा पनि तपाईले आफूले के कर्म गरिराखेको छु, मेरो कर्मबाट कतिजना प्रभावित भएका छन्, सकारात्मक प्रभाव परेको छ कि मेरो कर्मले अथवा नकारात्मक प्रभाव परिराखेको छ, यो चाहिँ बुझ्नु जरुरी हुन्छ। यदि मान्छेको टीका टिप्पणी, मान्छेको जुन कुराहरूलाई तपाईले ध्यान दिएर अगाडि बढ्नुभयो भने जीवनमा तपाई कहिले पनि खुसी र सुखी हुन सक्नुहुन्न। तपाईले जहिले पनि एउटा कुरा सोच्नु पर्यो कि मेरो कारणले मानिसको जीवनमा कस्तो प्रभाव पारिराखेको छ, मैले गर्न नहुने काम गरेको छ कि छैन। यदि मैले कुकर्म गरिराखेको छु भने यसबाट मलाई पाप लाग्दछ, मैले यो कर्मबाट पछि हट्नुपर्छ भनेर सोच्नुहोस्। तर तपाईले राम्रो कर्म गर्दा गर्दै पनि कसैले तपाईलाई केही भन्छ भने त्यसको वास्ता नगरिकन अगाडि बढ्नुहोस्।